सम्माननीय सभामुख महोदय, भर्खरै 2-3 दिन अगाडिको घटना हो। बारा जिल्ला कलैयाको प्रणय गुप्ता जो 19 वर्षको भाइ थियो, सुरेश गुप्ताजीको छोरा, जो काठमाडौँ पढ्दै जाँदाखेरि पढ्ने क्रममा चितलाङ खोलामा नुहाउन जाँदाखेरि मृत्यु भएको छ। उहाँप्रति र उहाँको परिवारप्रति, भाइप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म धेरै कुरा राखिरहनुभन्दा पनि अघि नै धेरै कुराहरू राखिरहेको छ र एकजना केही व्यक्तिले कमजोरी गर्दैमा सिङ्गो सरकारको यो लाञ्छना लगाउनु यो सरासर गलत भएको छ। जसरी प्रचारमा मिडियामा आउन खोजिरहेको छ केही संसद भनिनेहरू, मलाई लाग्छ यो प्रचारवादी भएर देश एउटा समृद्धितिर जाँदैन भने मेरो एउटा बुझाइ छ। सम्माननीय सभामुख महोदय, मधेस प्रदेशमा आज अत्यन्त गम्भीर सङ्कट उत्पन्न भएको छ। सम्माननीय सभामुख महोदय, स्वस्थ खानेपानीको खडेरी आज पनि हजारौँ नागरिक दूषित पानी पिउन बाध्य छन्। महिलाहरू, बालबालिकाहरू पानीको खोजीमा घन्टौँ समय खर्चिनु परेको छ। दूषित पानीको कारण जलजन्य रोगहरू जस्तो कि हैजा, झाडा, पखाला फैलिएको छ। सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, तत्काल खानेपानी आपतकालीन कार्यक्रम घोषणा गरिनुपर्छ। भूजल उत्खनन र ट्युबवेल स्थापना कार्य तीव्र रूपमा हुनुपर्छ। स्थानीय तहसँग सहकार्य गर्दै वैकल्पिक शुद्ध पानी वितरण प्रणाली सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, सिँचाइको खडेरी बाँध वर्षभर जो भर पर्ने खेती गर्दा किसानहरू हरेक वर्ष जो घाटामा समस्या बेहोरिरहेको छ। सिँचाइ प्रणाली जस्तै कुलो, पम्पिङ सेट ड्रिप सिस्टम पुरानो र अव्यवस्थित छ। प्रदेशभर सुषम सिँचाइ योजना लागू गरिनुपर्छ। किसानलाई सिँचाइ उपकरण अनुदानमा उपलब्ध गराउनुपर्छ।